दर्शकवृन्दहरू, आज हामी MD art and home and डेकोरेसनमा छौँ र यसका प्रोपाइटर हुनुहुन्छ मनोज विश्वकर्माजी हुनुहुन्छ। MD art and home डेकोरेसनमा के के कुराहरूले उहाँले क्रिएट गर्नुभएको छ र अहिले के के कलाहरू चाहिँ उहाँको अभाइलेबल छ भन्ने कुराहरू म देखाउन गइरहेको छु। साथमा हुनुहुन्छ हाम्रो प्रोपाइटर मनोजजी है। के यस्तो राम्रो राम्रो क्रिएसनहरू रहेछ। यो चाहिँ के हो खासमा? यसमा ठेट नेपाली भाषामा भन्नुपर्दाखेरि हामीले यहाँ क्यामेरामा देखिरहेका छौँ होइन, यहाँ पानी पनि छङछङ बगिरहेको छ होइन, यहाँ माछा मारेको जस्तो पनि देखिरहेको छ। यसलाई चाहिँ के भनिन्छ?
यसलाई अब इङ्ग्लिसमा वाटरफल भन्छ होइन, नेपालीमा अब झरना होइन।
झरना।
अब मैले चाहिँ अब त्यसैलाई मोडिफाई गरेर घट्टाहरू जस्तो बनाएर होइन, अब यो यसरी भाँडाहरूमा चाहिँ स्टेप बाई स्टेप एउटा सुन्दर दृश्य होइन, ढुङ्गाहरू रुखका ठुटाहरू लाई चाहिँ राखेर ढुङ्गा मुढाहरू राखेर जमिनहरूलाई बनाएर चाहिँ सुन्दर दृश्य चाहिँ देखाएर चाहिँ प्रस्तुत गर्न खोजेको हो।
यो क्रिएसन चाहिँ तपाईँले कहाँबाट आयो? यो कसैबाट देख्नु भएको थियो कि अथवा तपाईँको आफ्नै होममेड आफ्नै प्री प्लानिङमा बनेको हो?
यो मेरो आफ्नै क्रिएसन हो, यो मेरो आफ्नै क्रिएसन हो। म यस्तो क्रिएसनहरू धेरै गरिरहेको छु म, कहिले के कहिले के कहिले।
यो खासमा यो बेच्नको लागि बनाउनु भएको हो कि यो कथा तपाईँको आफ्नै अफिसमा सजाउनको लागि बनाउनु भएको कि के हो प्रायोजन चाहिँ?
यो सबै मेरो बिक्रीमा हो।
बिक्रीमा हो। अनि यो त गरौँ छ होला नि त, यो त ढुङ्गाको जस्तो देखिन्छ यसो हेर्दाखेरि यो, अनि उचाल्न सम्भव होला त?
बिक्रीमा होइन, यो थर्माकोल भन्छ होइन, थर्माकोलको सेप बनाएर, थर्माकोल बनाएर त्यो जस्तै अब टिभीहरू फ्रिजहरूको कार्टुनभित्र चाहिँ एउटा त्यो सेतो फर्म हुन्छ नि,
ए यो थर्माकोल भनेको चाहिँ के हो खासमा? ए त्यो हलुको हुन्छ।
हलुको हुन्छ हो, त्यसको चाहिँ सेप बनायो अनि त्यसमाथि चाहिँ फाइबर पुटिङहरू लगाएर ताकि त्यो नफुटोस्, त्यो ठोकिँदा ओर्दा पनि जेनरल ठोकिँदा पनि त्यसलाई नफुट्ने तरिकाको, नभत्किने तरिकाको मेटेरियल त्यसमाथि युज गर्छौँ, जसले गर्दाखेरि एकदमै हल्का हुन्छ यो।
ए
र यो मतलब कतै लानु पऱ्यो भने, कतै चाहिँ डेलिभरी गर्नु पर्दा गर्ने क्रममा चाहिँ यो एकदमै कम्फर्टेबल हुन्छ, जो दुईजनाले पनि उचालेर चाहिँ मजाले सार्न मिल्यो।
ए ए जति हेर्दाखेरि भयङ्कर छ त्यति गरौँ छैन। यो जस्तै यो पानीहरू बगिरहेको छ नि त, यस्तो तल झर्ने होइन माथिबाट चढ्ने, यो चाहिँ कुन प्रविधि प्रयोग गर्नुभएको छ?
छैन
यो चाहिँ कुन विधिबाट यो पानी तल झार्ने माथि गर्ने भन्नुभएको छ?
यसमा सानो एउटा मोटर त्यो पानीको भित्र डुबेको छ, त्यो मोटरले चाहिँ ठ्याक्कै यहाँनिर ल्याउँछ पानी, पानी यहाँ पुर्याउँछ, अनि यहाँबाट चाहिँ दुईतिर पानी जान्छ, यताबाट यहाँ आयो, यहाँबाट अब यसमा यो गर्ने, यहाँ घुम्यो, यहाँ एउटा ब्यारिङ बिचमा राखेर यो घट्टा बनाएको छ, अनि यसलाई चाहिँ त्यो पानीको फोर्सबाट चाहिँ घुमाइरहन्छ, अनि त्यो अनुसारले यहाँ चाहिँ एउटा चाहिँ
हजुर। ए प्रेसले माथि। ए यो कुनै यसभित्र मेसिन छैन, यो चाहिँ पानीकै फोर्सले जुन पानी घट्ट हुन्छ नि, त्यो पानी घट्टकै कन्सेप्ट अनुसार त्यो चाहिँ पानीले नै घुमाइरहेको छ यसलाई।
छैन। यो चाहिँ पानीले नै घुमाइरहेको छ, यसमा कुनै मेसिन छैन। मेसिन चाहिँ त्यो पानी माथि पुर्याउनलाई मात्रै युज गरेको।
ए अरू सबै प्राकृतिक रूपमै उ छ।
अरे हजुर हजुर,
योहरू पनि देखिन्छ। यिनीहरू चाहिँ के हो खासमा? यो भाँडाहरू जस्तो देखिन्छ खासमा, यो भाँडाहरू नै हो कि अथवा कुनै यो?
होइन, यो पनि मैले यसमा पानी, यो पानी हाल्नु भ्याएको छैन यसमा होइन, यो पनि
ए यो पानी यहाँ झर्ने, यहाँ जाने, यहाँबाट यहाँ झर्ने, यहाँबाट यहाँ झर्ने, यहाँबाट यहाँ झर्ने, यो झर्नै हो एउटा।
यो पनि सेम त्यही रिसाइकल नै हो होइन, यो चाहिँ सानोमा हो, त्यो चाहिँ ठुलोमा हो।
ए ए यो यसको दाम कति पर्छ र यसको दाम कति पर्छ? कोही हामीलाई हेरिराख्नु भएको छ भने, कसैलाई मनपर्छ भने होइन, तपाईँको कला मन पऱ्यो भने ओहो मैले यो त मेरो होटल, मेरो अफिस, मेरो उसमा सजाउन पाए हुन्थ्यो भन्ने होला भने चाहिँ यसको प्राइस चाहिँ कति जति पर्न आउँछ?
हजुर, यसको दाम 25 देखि 30 हजारसम्म हो है।
ए यतिकै यस्तै यो पानी पनि झर्छ नि त, यो झर्ना नै हुन्छ।
अनि त्यसको हजुर एकदमै। अनि त्यसको चाहिँ 1 देखि 1.5 लाखसम्म।
यो चाहिँ अलिकति महँगो पर्न गयो।
महँगो, त्यसमा धेरै मेहनतहरू पनि लागेको छ, धेरै मेटेरियल्सहरू पनि खर्च भएको छ, त्यसले गर्दाखेरि यो चाहिँ अलिक सानो पनि छ होइन, त्यो अनुसारले अलिकति यो सस्तोमा छ।
ए यो यस्तो यो तपाईँको होममेड यो वाटरफलहरू कति बिक्री गर्नुभयो कि छैन अहिलेसम्म?
बिक्री भइरहेछ। अहिले मैले यो जुन अहिले घट्टा जस्तो घुमेको यो 2-3वटा बिक्री गरिसकेँ। त्यसपछि डिमान्ड, अनि त्यसपछि अन्य धेरै किसिमका धेरै प्रकारका धेरै चाहिँ डिजाइनमा मैले चाहिँ 8-10वटा बिक्री गरिसकेँ।
ए डिमान्ड बढ्दछ। ए अब वाटरफलबाट तपाईँको पेन्टिङतिर जाउँ।
हजुर,
यो देखिरहेको हामीले यहाँ क्यामेरामा देखिरहेका छौँ होइन, हाम्रो यो चाहिँ कुन हिमाल हो खासमा?
यो नेपालको आमा डब्लु हिमाल हो।
ए सबैभन्दा डरलाग्दो डेन्जर हिमाल।
आमा डब्लु हिमाल हो। अनि यसको हाम्रो नेपालको मनोरम दृश्य चाहिँ होस् भनेर यो एउटा चाहिँ क्यानभासमा तयारी गरिएको हो। यसको प्राय चौरी पनि छ र चौरी भन्नाले पनि त्यहाँको जो के भेडा जस्तो हुन्छ नि, त्यो हिमाली भेडा हो त्यस्तो हो यो।
यो खासमा यो छेउमा चौरी हो कि के हो? हिमाली भेडा भनौँ, हिमाली भेडा भनौँ।
अनि यो चाहिँ हजुर हजुर
यो 2073 सालमा बनाउनु भएको रहेछ, 2073 सालमा बनाउनु भएको छ। अब यो माथितिर जाउँ, यो कुन हिमाल हो? यो माछापुच्छ्रे, माछापुच्छ्रेको काखमा एउटा सुन्दर नारी चाहिँ होइन।
यो माछापुच्छ्रे हिमाल हो यो। हजुर,
अब
पानी बोकेर हिँडेको गरेको होइन।
यस्तै क्रिएसनहरू अब हेर्दै अब कति माछापुच्छ्रे अरू अरू आफै क्रिएसन गर्दै कति अब राम्रो राम्रो पेन्ट।
माछापुच्छ्रेको काखमा तल यस्तो घर हुनसक्छ होइन, त्यहाँबाट एउटा सुन्दर नारीले यसरी पानी बोकिरहन सक्छ भनेर टिपिकल बनाइराख्नु भएको छ।
हजुर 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 एकदम, हजुर हजुर एकदम एकदम,
ए नजिकै हामी देख्न सक्छौँ यहाँ बुद्धको मूर्ति पनि छ होइन, त उसमा के अरे सरी बुद्धको हामी पेन्ट पनि देख्न सक्छौँ।
हजुर हजुर चित्रहरू
एउटा नेपालीलाई एउटा आपत पनि आइपुग्यो, भारतले आफ्नो सिमाना मात्र मिच्ने होइन होइन, बुद्ध पनि आफ्नो दाबी गरिसकेको अवस्थामा एउटा तपाईँको कलाबाट पनि यसलाई बुद्धको एउटा हुन्छ नि, त्यसलाई पनि एउटा के भन्छ त्यसलाई सपोर्ट पुगोस् भनेर एउटा पेन्ट गर्नुभयो कि के रूपले?
एकदम एकदम। यो यसको एउटा छुट्टै आफ्नै यसमा कथावस्तु छ, यसलाई चाहिँ भन्दै गयो भने धेरै टाइम लाग्छ। तर एटलिस्ट यति बुझौँ कि यो एउटा नाइफ पेन्टिङ हो।
सर्टकटमा भनिदिनु। हजुर।
एउटा ब्रुसबाट होइन, एउटा नाइफ पाउँछ, त्यो नाइफैले बनाउने हो।
ए
नाइफले बनाएको यसमा विभिन्न कथावस्तुहरूलाई चाहिँ समेटिएको छ र यसको प्राइस भनेको 40,000 रुपियाँ राखेको छु मैले।
40,000 रुपियाँ पाउनुहुन्छ। त्यहाँ केही कसैले Buddha is born in Nepal भनेर लेख्न डिमान्ड गर्यो भने त्यो लेखियो।
लेखिन्छ, लेखिन्छ।
अहिले चाहिँ सादा पेन्टिङ छ।
हजुर हजुर हजुर।
अब यता ओसो देखिरहेको छौँ हामीले होइन, फ्रेममा ओसो। ए ओसोबाट पनि प्रभावित हुनुहुन्छ तपाईँ?
म एकदम ओसोको बुकहरू पढ्छु। दार्शनिक, उहाँ राम्रो दार्शनिक हुनुहुन्छ र हजुर मैले ओसोको चित्रहरू 5-6वटा बेची पनि सकेँ र यो पनि एउटा छ, अहिले यो पनि अनकम्प्लिट छ, बन्दैछ र बिक्री हुन्थ्यो होला।
ए ए त्यो बनिसकेको भए बिक्री हुन्थ्यो होला।
र दोस्रो कुरो अब यो यहाँ अहिले हुनका यो देखिसकेपछि ओहो यस्तो चित्रहरू पनि बन्छ भनेर चाहिँ एउटा मान्छेमा हुन्छ नि त, त्यसले
अब हामी अगाडि बढौँ, हामी थोरै यता जान्छौँ। हामी तपाईँ पूर्वको मान्छे है, यसो हेर्दाखेरि यहाँ सुम्निमा जस्तो होइन, हामी उसमा हाम्रो किराँतीमाहरू जस्तो एउटा फोटो पनि देखिरहेको छौँ।
हजुर
यो के हो? यो पेन्टेड नै हो कि अथवा यो प्रिन्टेड हो?
यो मैले आफैले हातले बनाउँदै गरेको चित्र हो, बनाइरहेको छु, अनकम्प्लिट छ, कम्प्लिट पनि भइसकेको छैन।
हजुर हजुर।
र यो चाहिँ एउटा मैले पोस्ट कार्डमा हेरेको थिएँ यो चित्र, तर यस्तै त होइन, यसैलाई मैले चाहिँ मोडिफाई गरेर बनाउँदैछु
ए बनाउँदै हुनुहुन्छ।
र
यसको प्राइस चाहिँ कति जति हुन आइपुग्छ?
यसको 35, यो बनिसकेपछि म यो 35,000मा बेच्छु भनेर चाहिँ एकदमै
35,000 प्लानिङ भइरहेछ। कुकुरको 5,000, डालोको 5,000, 10,000, यो उसको हिमालको 5,000 गर्दाखेरि होइन, त्यो चोरीको मान्छेको चाहिँ कति पर्न आयो? 10,000।
त्यस्तै जस मूल्याङ्कन आफ्नो आफ्नो हुन्छ होइन, अब कसैले कताबाट मूल्याङ्कन गर्छन्, हजुरले जताबाट मूल्याङ्कन गरिदिनु भयो त्यो पनि एकदमै सही हो।
होइन, एउटा सबै कुरा छ नि त गम्भीर ढङ्गले, खोला छ होइन, यहाँ कुकुर छ, यस्ता एउटा हामीले इन्टरटेनमेन्टमा मुभमेन्ट गर्ने छ। अब यता लागौँ, यो छ नि, यो एउटा नारीलाई होइन, एउटा सुन्दर ढङ्गले एउटा गार्डनमा लगेर एउटा प्रस्फुट यसलाई देखाइराख्नु भएको छ, एउटा नारीको सुन्दरतालाई बयान गर्न खोज्नु भएको छ।
हजुर हजुर हजुर।
यो चाहिँ कुनबाट प्रभावित र केबाट प्रभावित भएर यस्तो गर्नुभयो? तपाईँ फेरि अलिकति हेर्दाखेरि त फेरि अनि अलिकति एडल्टतिर जानु भएन?
होइन, यो त प्राकृतिक हो होइन, यसमा त यो त जीवन हो नि त, जुन प्राकृतिक जीवन यो हो नि त।
प्राकृतिक जीवन त खासमा यही हो नि त।
मान्छे जुन चिजबाट चाहिँ अति आवश्यक त्यही चिजलाई चाहिँ मान्छे ढाकछोप गरिरहेछ।
नारीहरू वस्त्रबिना कति सुन्दर हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि गर्न देखाउनु खोजिरहेको छ। नारीहरूले मार्ला नि फेरि।
मान्छेको सोच आफ्नो आफ्नो हुन्छ, तर वास्तविकता यही नै हो होइन। हेर्ने नजरहरू अलग अलग भए पनि वास्तविकता चाहिँ त्यही हो। र जस यो चाहिँ एउटा सुन्दरताको प्रतीक हो, नारी भनेको एउटा सुन्दरताको प्रतीक पनि हो। हामीले
नारी सृष्टि हो, संसार हो, सबै थोक हो होइन।
सृष्टि नै हो एकदमै। जसले गर्दाखेरि त्यो कन्सेप्टले पनि एउटा मलाई एकदम मनपर्छ यस्तो कुरोहरू बनाउनलाई। र यिनीहरू वाटर कलरमा बनाएको हो, वाटर कलर, एक्रेलिक कलर र oil colour, knife painting, brush painting, यिनीहरू आफ्नो छुट्टै छुट्टै आफ्नै चाहिँ यिनीहरूको चाहिँ विशेषताहरू छ र यसमा त्यस विशेषताभित्र चाहिँ यो वाटर कलर हो।
ए यो पर्दछ, यो पर्दछ।
हजुर,
फेरि हामी यतातिर जाउँ, अब हिमालतिर होइन। हामी हिमालय, हिमालको सहर नेपाल भनेर पनि चिनिन्छ होइन। हामीले यो चाहिँ कुन हिमाल हो?
यो धौलागिरी हिमाल हो, धौलागिरी
हजुर, पुग्नु भएको छ?
छैन पुगेको, मैले फोटोहरूमा मात्रै हेरेको, त्यही हेरेर बनाएको हो।
ए म त यो भारी बोकेर चौरी डोलाएर हिँडिरहेको छु, म तपाईँ हो कि क्या भने होइन रहेछ, तपाईँ पुग्नै भएर होइन रहेछ, यो अरू नै रहेछ।
पुगेको छुइनँ, त्यही कन्सेप्टले बनाएको। र जस यो यसलाई चाहिँ एक्रेलिकबाट बनाएको यो।
यो चाहिँ भर्खरैको क्रिएसन रहेछ। तपाईँ 2076 7 भनेपछि भर्खरैको यो कम्प्लिटेड यो
कम्प्लिट भइसकेको यो एउटा भर्खरै बनाएको हो। योभन्दा अगाडि यस्तै एउटा बनाएर मैले सेल गरेँ यत्रै।
मैले किन्नु पऱ्यो भने चाहिँ कति पर्छ?
यसको प्राइस चाहिँ मैले 25,000 राखेको छु। 25,000 30,000 हेरी हेरी हुन्छ हो, मतलब यस अब त्यसरी चाहिँ राखिरहेको छु यसलाई।
यो एकदमै कतिको टिकाउ हुन्छ? निकै टिकाउ हुन्छ कि
यो त कहिल्यै केही हुँदैन, यो कहिले यो जुन छ नि अहिले आजभन्दा 100 वर्ष अगाडि चाहिँ यही मेटेरियलले बनाएको चित्रहरू अहिलेसम्म जस्ता थिए, जति यो पुरानो हुँदै गयो त्यति यसको चमक र त्यति यसको चाहिँ यो
ए झन् त्यसमा चाहिँ क्लियरेन्स आउँदै जान्छ।
त्यति राम्रो हुँदै जान्छ।
हामी थोरै माथि जान्छौँ। यो हामीले यो क्यामेरामा देखाइरहेका छौँ, यो चाहिँ कुन हिमाल हो?
यो माछापुच्छ्रे हिमाल हो यो।
माछापुच्छ्रे हिमालमा पनि यो जस एकदम एउटा यो अब कुन दिशातिरबाट खिचेको हो, म गएको छुइनँ म होइन, तर एउटा यसको चार हुन्छ नि त, त्यसले गर्दाखेरि यो एकदमै राम्रो देखिएको छ यो हिमाल पनि। यसको प्राइस चाहिँ धेरै छैन, मैले 4000 प्राइस राखेको छ। यो क्यानभास पेन्टिङ हो, नाइफ पेन्टिङ।
ए, अलिकति सजिलो छ। हामी थोरै यता अन्त हामी अब तपाईँको आर्ट ग्यालरीमा घुमिने क्रम जारी छ।
हजुर,
अब हामी थोरै यता हिमालय हिमालको सहर देश पनि हो, हिमालय हिमालको पेन्टर तपाईँको अफिस आर्ट के अरे आर्ट ग्यालरी पनि रहेछ। यो चाहिँ कुन माउन्ट एभरेस्ट हो?
होइन, यो पनि यो
है है, चुचो चुचो देख्छ। ए माछा पुछ्रे हो? ए माछाको जस्तै दुईवटा पुछ्रे।
माछापुच्छ्रे यो कस्तो नि, यो विभिन्न एङ्गलबाट लिँदाखेरि विभिन्न भ्यूहरू हुन्छ होइन।
यहाँ चाहिँ तपाईँ हुनुहुन्न? ए हुनुहुँदो रहेछ, मेटिसकेछ। होइन, यो तपाईँको प्राय चित्रहरूमा एउटा छ नि, एउटा डोको बोकिरहेको हिँडिरहेको त्यो मान्छेहरू देखिन्छ क्या, त्यो चाहिँ किन राख्नुहुन्छ यसलाई?
अनि
यसको अर्थ चाहिँ के छ?
ए अब कस्तो नि, पहाडतिर कस्तो हुन्छ नि, हिमाली भेगतिर गाडीहरू त जाँदैन, गाडीहरू नभएकोले गर्दाखेरि अब गोरेटो बाटोहरूमा विशेष गरेर मान्छे आदान प्रदान गर्दाखेरि त्यही डोको बोकेर सामानहरू ल्याउने ओसार्ने गरेको चाहिँ अवस्था चाहिँ धेरै चित्रहरूमा देखियो नि त। अनि त्यसले गर्दाखेरि त्यही
त्यही भएर तपाईँको माइन्डले टक्क त्यसैले क्याच गर्यो।
त्यसैले क्याच गरेर त्यही राखिदिएको मैले।
अब अन्तिममा चाहिँ हामी शिवमा आएर त अन्त्य गर्दैछौँ। यो शिवको पेन्ट गर्न जस्तै हामीले यहाँ भगवान् शिवलाई देखिरहेका छौँ होइन, एउटा तथास्तु भनिरहेको छ, तपाईँको आर्ट्सलाई पनि तथास्तु भन्नुहोस्, फलोस् फुलोस्। यो चाहिँ कति घन्टा जतिमा र अथवा कति समयमा तयार हुन्छ?
यस्तो चित्रहरू जस 3-4 घन्टामा तयारी हुन्छ।
3-4 घन्टामा तयारी भएपछि यसको प्राइस चाहिँ कति हुन आउँछ?
यसको धेरै प्राइस छैन, यो भगवान्को प्राइस भएकोले गर्दाखेरि यस्तै 3500 4000 यस्तै छ।
भगवान्लाई तपाईँ बेच्दिने नि? भगवान्लाई बेच्दिने, भगवान्लाई बेचेको आएर मुद्दा लाग्ला नि।
विचार आफ्नो आफ्नो।
होइन, यो जस्ट फन होइन, त्यस्तो सिरियसली पनि नलिउँ। एउटा अन्तिम तपाईँको हामी आर्ट्स तपाईँको आज अफिसको भिजिट गरिसकेका छौँ होइन, तपाईँहरूलाई हामीले लगभग तपाईँको भएको केही पर्सेन्टहरू होइन हामीले क्यामेरामा देखाइसकेका छौँ। अब चाहिँ हामी अन्तर्वार्तातिर भन्दाखेरि पनि हामी चाहिँ कुराकानीतिर लाग्छौँ। दर्शकवृन्द नमस्कार, एसएम नेपालमा तपाईँहरूलाई स्वागत छ। म छु शान्तिराज। यस हाम्रो एसएम नेपालमा विभिन्न व्यक्तिहरूसँग रहेर विभिन्न क्षेत्रका कुराकानीहरू गर्दै आएका छौँ। आज पनि तपाईँले यहाँ फ्रेममा देखिराख्नु भएको छ एकदमै कलाका धनी मेरो गेस्ट हुनुहुन्छ आज मनोज विश्वकर्मा हुनुहुन्छ। उहाँ चाहिँ एमडी आर्ट एन्ड होम डेकोरेसनको प्रोपाइटर पनि हुनुहुन्छ। उहाँसँगै रहेर यो आर्ट्सको सम्भावना के छ नेपालमा, यो आर्ट्सको कहिलेदेखि उहाँको रुचिको विषय बन्यो र अहिलेको व्यापारिक हिसाबले के कस्तो छ देखि लगेर विभिन्न कुराहरू जान्ने मनसाय मलाई पनि छ, तपाईँहरूलाई पनि भइसक्यो होला भर्खरै आर्ट्स भनिसकेपछि। म उहाँका पेन्टिङहरूलाई पनि म देखाउने नै छु। अघि हाइलाइट्समा पनि देखिसक्नु भएको छ उहाँका पेन्टिङहरू उनै हुन्। त्यही पेन्टिङमा रहेर र विभिन्न पेन्टिङमा रहेर विभिन्न विषयहरूमा कुराकानी म गर्ने गइरहेको छु। म ढिलो नगरी म चाहिँ मेरो गेस्ट एसएम नेपालमा हाम्रो मनोजजीलाई म स्वागत गर्न गइरहेको छु। मनोजजी, तपाईँलाई एसएम नेपालमा स्वागत छ।
धन्यवाद र सबैजना नमस्कार। एसएम ग्रुपका सबैजना साथीहरूलाई पनि नमस्कार। र आज यसरी म एउटा ओझेलमा भनौँ या होइन, ओझेलमा परेको कलाकारलाई तपाईँहरूले चाहिँ मिडिया सामु चाहिँ प्रस्तुत गराइदिँदै हुनुहुन्छ, त्यसको लागि म आफूलाई धेरै धेरै चाहिँ गर्वान्वित ठानिरहेको छु र तपाईँहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै आरामै, सन्चै राम्रै, ठिकै छ। काठमाडौँको अस्तव्यस्तमा चाहिँ दिन चलिरहेछ।
चलिरहेछ। गौरवान्वित छु भन्नुहुन्थ्यो होइन, त्यो गौरवान्वित भन्ने विषय कुरा चाहिँ एउटा कर्म गर होइन, फलको आशा नगर भन्ने जस्तै तपाईँले कर्म गर्दै गर्नुभयो पर त तपाईँको कर्मलाई पछ्याउँदैखेरि हामी आइपुगेका छौँ। तपाईँले गर्व गर्ने होइन, हामीले चाहिँ गर्व गर्नुपर्छ। तपाईँ जस्तो होइन यहाँ दूरदराजमा रहेको एउटा कलालाई, आर्टिस्टलाई होइन हाम्रो एसएम नेपालबाट देखाउन पाइरहेका छौँ। हाम्रोमा मलाई पनि गर्व फिल भइरहेको छ। यो चाहिँ कति इयर्सदेखि चाहिँ यस होइन यो आर्ट पेसामा हुनुहुन्छ र कसरी आकर्षित हुनुभयो?
हजुर, म त सानैदेखि नै यो सब्जेक्टमा एकदमै विद्यार्थी लाइफदेखि नै 5-6 कक्षा पढ्दादेखि नै चित्र बनाउँथेँ। त्यसपछि यसैलाई चाहिँ कन्टिन्यू गर्दै गर्दै म फाइन आर्ट कलेज पनि मैले एडमिसन गरेर केही 1-1.5 वर्ष फाइन आर्ट कलेजमा पनि मैले ललित कला क्याम्पसमा पनि म अध्ययन गरेँ।
ए
त्यसपछि आर्थिक समस्याहरूले गर्दाखेरि मैले अध्ययन गर्न सकिनँ र पछि यही विषयलाई लिएर म विदेशतिर पनि करिब करिब 10-11 वर्ष जति विदेश पनि बसेँ र म दुबई र साउदी बसेँ।
ए कुन देश बस्नुभयो? दुबई र साउदी बस्नुभयो।
हजुर, यही विषयमा यही यस्तो इन्टेरियर डिजाइन अनि फाइन आर्ट अनि वाटरफल फाउन्टेनहरू यसरी नै बनाउँदै विदेशमा पनि करिब 10-11 वर्ष बिताएँ।
ए, विदेशमा पनि यही पेसामा आबद्ध भएर तपाईँ यसैमा रहेर त्यहाँ पनि यही तपाईँको कला नै प्रदर्शन गरेर बसिराख्नु भएको थियो।
हजुर, र अहिले काठमाडौँमा करिब करिब 5 वर्ष जति भयो। म यो पेसालाई चाहिँ एउटा सानो आर्ट ग्यालेरी खोलेर आफ्नो कला क्षेत्रहरूलाई चाहिँ मैले हाम्रो नेपाली सामु चाहिँ प्रस्तुत गर्दैछु र यसैबाट मेरो जीवनयापन पनि भइरहेछ।
जीवनयापन पनि भन्नुभएको छ। तपाईँको यो पुर्ख्यौली थलो चाहिँ काठमाडौँ नै हो कि अथवा कुनै अन्य?
होइन, मेरो खास घर सुनसरी जिल्लाको बक्लौरी गाविस वडा नम्बर 6 मा पर्छ।
ए, प्रदेश नम्बर 1 स्थित अहिलेको प्रदेश नम्बर 1 अहिले नाम तोक्दै हुनुहुन्छ, प्रदेश सरकारहरूमा व्यस्त हुनुहुन्छ होला, कुनै दिन आउला।
हजुर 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 हजुर
अहिले चाहिँ प्रदेश नम्बर 1 को सुनसरी।
सुनसरीमा, हजुर, मेरो जन्मस्थल त्यहाँ हो र कार्य चाहिँ अहिले मेरो यहाँ काठमाडौँमा भइरहेछ।
ए, हाम्रो पूर्वेली ठिटोहरू के प्राय होइन यो गीत सङ्गीततिर होइन, मोडलिङतिर पनि कमै, तर बढी नै गीत सङ्गीततिर निकै आकर्षित देखिन्छ। यस्तो कलाहरूमा अलिकति निकै कमै देखिन्छ होइन, यो जुन तपाईँले गर्दै आएका आर्ट्सहरूमा चाहिँ निकै कमै देखिन्छ, तर पछिल्लो अवस्थामा चाहिँ निकै बढ। तपाईँ चाहिँ कसरी प्रभावित हुनुभयो? अघि पनि भन्दै हुनुहुन्थ्यो म क्लासहरूमा चित्र कोर्नेदेखि लगेर धेरै कुराहरू गर्थेँ भन्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ कसैबाट प्रेरित हुनुहुन्थ्यो कि अथवा तपाईँले गर्दा गर्दै यसमा तपाईँ आफै आकर्षित हुनुभयो?
हजुर, कला, यो कला जति पनि छ नि, हुन त सबैमा भगवान्ले दिएको हुन्छ, छरेको हुन्छ, तर यो गड गिफ्ट नै हो कला। जस्तै चित्रकला, हस्तकलाहरू, मूर्तिकलाहरू, यो गायन कलाहरू पनि यिनीहरू सिकेर गरेर चाहिँ म गर्छु भनेर चाहिँ त्यति ठुलो कलाकार हुन सक्दैन, टेम्पोररी हुन्छ। तर यो गड गिफ्ट जसलाई छ उसले चाहिँ गर्न सक्छ र मलाई लाग्छ यो मेरो गड गिफ्ट हो, म सानैदेखि गरेकोले गर्दाखेरि। त्यसपछि अनि जति पनि मेरा शुभचिन्तकहरू, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा होइन तपाईँ त कस्तो राम्रो बनाउनुहुन्छ, कस्तो राम्रो चित्र कोर्नुहुन्छ, कस्तो राम्रो गर्नुहुन्छ, तपाईँले चाहिँ यो पेसा, यसलाई चाहिँ पेसागत रूपले लिएर अगाडि बढ्नुहोस् भनेर चाहिँ धेरैजना अभिभावकहरू, साथीभाइहरूले चाहिँ मलाई चाहिँ प्रोत्साहन गरेर म आज यसरी चाहिँ गर्दैछु।
यो ठाउँमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
नियमित 5 वर्षदेखि वैदेशिक रोजगारमा पनि केही वर्ष बसेँ र आएर नियमित 5 वर्षदेखि यही व्यवसायमा आबद्ध छु भन्नुहुन्थ्यो। पहिला पनि यही तपाईँकै आर्ट्स ग्यालेरी यहीँ थियो कि अब कता कुनै ठाउँबाट यहाँ सरेर आउनुभयो?
मैले आर्ट ग्यालेरी त मेरो भित्रपट्टि थियो एउटा, चाहिँ म रुममै बसेको ठाउँमा अलिकति यसो गर्थेँ। अहिले चाहिँ लगभग 1 वर्ष जति भयो यहाँ मैले सुरु गर्न लागेको र मेरो बिस्तारै बिस्तारै यस्तो एकान दुई कान हुँदै सबैजनाले यहाँ धेरैजनाले चाहिँ थाहा पाइसक्नु भएको छ र अझ अब
मार्केटिङ चाहिँ प्रवर्धन भइरहेछ अहिले चाहिँ, अब जुन कस्टमरहरू बढ्ने क्रम जारी छ,
भइरहेछ, जारी छ। अब अहिले यहाँ अब हजुर र हजुरहरूले चाहिँ यसरी चाहिँ मलाई चाहिँ आज चाहिँ पर्दामा पनि देखाउँदै हुनुहुन्छ।
त्यो खुसी कुरा पनि हो।
अब अझ मैले चाहिँ आशा राखेको छु कि मलाई चाहिँ हामी नेपाली सबै नेपाली दाजुभाइहरू सबैजनाले चाहिँ मलाई माया गरिदिनुहुन्छ र मलाई एउटा चाहिँ कलाकार, एउटा सानोतिनो कलाकार हुनुहुन्छ भनेर चाहिँ एउटा माया गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम ठुलो आशा गरिरहेको छु।
त्यो आशा तपाईँलाई कर्म गर्नुभएको छ, कर्म गर्नेपछि फल नपाउने कुरो त हुँदै हुँदैन होइन। तपाईँका यी आर्ट्सहरूले देख्दाखेरि पनि जो पनि मोहित हुन्छ। जस्तै छ नि यो आर्ट्स चाहिँ एकदमै घुलेर त्यसभित्र होइन रमेर त्यसलाई बुझेर अन्तर्मनदेखि गर्नुपर्छ अरे, त्यसको लागि हरेक कुराहरू जुड्नुपर्छ भन्छ होइन, समयदेखि लगेर मुडदेखि लगेर हरेक कुराहरू मन हुनुपर्छ भन्छ। तपाईँको चाहिँ मुड चाहिँ कुन बेला चल्छ? प्रायः चाहिँ यो आर्ट्स पेन्टिङमा चाहिँ यो मुड्स हुन्छ नि त।
हजुर
अब कति कुराहरू चाहिँ जस्तै पारिवारिकदेखि लिएर सामाजिक दबाबहरू भएको बेला त त्यो खुल्ने कुरै भएन होइन, त्यो आर्ट्सहरू आफूले त्यो गर्छु भन्दा पनि हुँदैन। तपाईँको चाहिँ विशेष मुडहरू चाहिँ कुन बेला अन हुन्छ, फायर अन हुन्छ र अनि तपाईँ कुची कुटी ल्याएर होइन सुरु गरिहाल्नुहुन्छ यो बनाउँछु भनेर?
हजुर। जस अब मैले यो विषयलाई चाहिँ अब कस्तो नि, अब हामी एउटा नेपाली हो, कस्तो नि निम्नवर्गीय मान्छे हौँ होइन। अनि हाम्रो निम्नवर्गीय मान्छेहरूमा चाहिँ कस्तो हुन्छ नि, मुड त एकदमै हुनुपर्छ, हामी चाहिँ मुड क्रिएट गर्नुपर्छ कि मुड। अब किनभने हामीलाई पेसागत रूपले अगाडि बढ्न जानु छ र मैले चाहिँ समाजमा चाहिँ दिनुपर्छ भने म जतिखेर पनि मुड बनाइरहेको हुन्छु। एउटा आध्यात्मिक तवरले एउटा मेडिटेसन पनि हो र त्यसमा चाहिँ छुट्टै आनन्द हुन्छ, एउटा जीवन छ। अन्य पेसालाई लिएर पैसा कमाउनु भन्दा पनि यो कला क्षेत्रबाट चाहिँ दुई चार पैसा अब गर्नु भनेको यसमा छुट्टै एउटा लाइफ जीवन छ क्या, यसमा जीवन त जीवन छ एकदम।
यसमा रकम छ बुझ्यो भने
मान्छे त्यसमै रम्ने, त्यसमै एउटा चाहिँ डुब्ने अनि एकदम आनन्दमय, आनन्द हुने क्या, भलै त्यो बिकोस् नबिकोस् होइन, चाहे त्यो 2 रुपियाँमा बिकोस् चाहे 2 लाखमा बिकोस्, त्यसको कुनै तोलमोल हुँदैन। बनाउने एकदम आनन्दसँगले डुबेर बनाउने, आफू त्यसभित्र जाने, एकदम एउटा ध्यानमग्न भएर चाहिँ बनाउन, त्यसरी चाहिँ म बनाउँछु। त्यसरी बनाउँदा आनन्द पनि आउँछ। र सबसे ठुलो कुरो कर्म, र मैले चाहिँ मलाई यो छ कि म चाहिँ एउटा मेरो यो कर्म हो र मैले कर्म गर्नुपर्छ भन्दाखेरि त्यो अटोमेटिकली मलाई फिल आइहाल्छ।
अहिले चाहिँ प्रायः मेरो चाहिँ यही कर्म, म यसैमा समर्पित छु भनिसकेपछि मुड अन हुन्छ।
हजुर हजुर
एउटा लियोनार्डो दा भिन्चीले पनि त होइन मोनालिसाको त्यो उसको पनि त एउटा डुबेर होइन मोनालिसालाई उसले अत्याधिक मन पराएर त त्यो बेलाको त्यो चित्र बन्यो होइन।
हजुर, एकदम एकदम
त्यस्तै तपाईँले अत्याधिक मनैबाट होइन फिल भएर त्यस्तो चाहिँ the Leonardo भिन्ची जस्तै होइन तपाईँको पनि मनबाट आएको कुनै तस्बिरहरू छ तपाईँलाई आफैलाई चाहिँ सधैँ सम्झिराख्ने?
हजुर। त्यस्तो मैले धेरै पेन्टिङ्सहरू त्यस्तो बनाएको छु। अब अहिले छट्टै यहाँ त अब किनकि बिक्री भइसकेको छ, देखाउन चाहिँ अब सकिनँ मैले होइन। त्यस्तो पेन्टिङहरू धेरै छन्। तर अब एउटा कुरो भन्न मन लागेको थियो, कस्तो भने जस्तै मैले मेरो अनुभव है, मैले देशदेखि विदेशसम्मको मेरो एउटा जुन कला क्षेत्रको अनुभव छ नि, मैले विदेशमा पनि धेरै राम्रो राम्रो ठाउँमा राम्रो राम्रो कलाकृतिहरू प्रदर्शन गरेँ र आज नेपालमा आएर पनि मैले चाहिँ त्यस्तो कलाकृति प्रदर्शन गर्न चाहिँ अब कस्तो भने हामी कलाकारहरूमा कस्तो भने कलाको धनी भए पनि अलिकति आर्थिक पक्षबाट चाहिँ हामी अलिकति त्यति सबल हुँदैनौँ। त्यसले गर्दाखेरि आफै लगानी गरेर चाहिँ कला प्रस्तुत गर्न सकिरहेको छैन। र त्यस्तो ठाउँहरू पनि मैले हुन त काठमाडौँमा पनि हाम्रो नेपालमा पनि एक से एक त्यसरी कलालाई माया गरिदिने मान्छेहरू छन्, तर त्यो एउटा चाहिँ
त्यो जुन कलालाई माया गर्नेको र तपाईँहरू कला जुन छ तपाईँहरूको कलाको त्यसको चाहिँ ग्यापिङ छ होइन, पुग्न सकिरहेको छैन,
सकिरहेको। त्यसले गर्दाखेरि मैले पनि भने जस्तो कलाहरू प्रस्तुत गर्न चाहिँ पाएको छुइनँ र आशा गर्छु कि अब त्यस्तो चाहिँ नेपाली दाजुभाइहरूसँग भेट हुन्छ र मैले पनि भने जस्तो कला प्रस्तुत गर्छु भन्ने मलाई चाहिँ एकदम ठुलो यो छ। एउटा मभित्र जुन मुरमुराइरहेको कलाहरू चाहिँ त्यत्तिकै चाहिँ अब कतिपय ठाउँ जान्छु नि, हेर्छु नि, ओहो यो ठाउँमा चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने पनि हुन्छ। चाहिँ कति पार्कहरूमै जान्छु होइन, हाम्रै नेपालमा चाहिँ कस्तो छ भने अहिले कतिपय पार्कहरू यसो सफा सुग्घर गरेर कचाकुचु गरेर त्यत्तिकै अब सिधै रूपमा भन्दाखेरि मैले अलिकति विरोध जनाउँदाखेरि चाहिँ के हुन्छ भने अलिकति पैसा पचाउने मेलो पनि देखिन्छ होइन। तर त्यस्तो होइन, एउटा
त्यो चाहिँ नहोस् भन्ने तपाईँको
त्यो चाहिँ नहोस्, एउटा कमसेकम जति पैसा जुन बजेट लगाएको छ त्यो अनुपातमा एउटा चाहिँ राम्रो चाहिँ नेपालमा पार्क सिर्जना होस्, राम्रो चाहिँ दृश्य सिर्जना होस्, राम्रो राम्रो ठाउँहरू चाहिँ एउटा होस् भन्ने मेरो चाहना।
तपाईँको चाहना। जस्तै अघि हामी कलाकै कुराहरूमा छौँ होइन, यो तपाईँको जस्तै फेस पेन्ट हुन्छ नि, कसैको फेस पेन्ट गर्न मन लाग्ला, कसैको आफ्नो हुन्छ नि त कुनै कुराहरू पेन्ट गर्न मन लाग्ला, तपाईँका पेन्टिङहरू चाहिँ कतिको महँगो छ? कसैको फेस पेन्ट गर्नु पऱ्यो भने तपाईँ कति जति खर्चमा र कस्तो आकारमा बन्छ?
मैले चाहिँ जस्तै व्यक्तिको फेस पेन्टिङ गर्दाखेरि चाहिँ जस्तै A4 साइजको 7,000 होइन, अनि A3 साइजको जस्तै 12,000, हेरी हेरी त्यसमा अब डबल छ भने त्यो अनुसारले, सिङ्गल छ भने त्यही अनुसारले, र कतिको भास कतिको ठुलो गराउने त्यही अनुसारले चाहिँ गर्ने गरिरहेको छ होइन। अब कति चाहिँ कस्तो पनि हुन्छ भने अब एकदम पेन्टिङमा सोख, एकदम सोख र एकदम कलालाई माया गरिदिने मान्छे हुन्छ, तर उहाँहरूसँग त्यो अनुसारको पर्याप्त मात्रामा पैसा हुँदैन। त्यस्तो बेलामा मैले चाहिँ कति चाहिँ उहाँहरूसँग जति छ त्यति नै दिएर लानुहोस् र तपाईँले मलाई माया गरिदिनुहोस् भन्ने पनि मैले गरेको छु।
तपाईँको एउटा कला त उहाँहरूले सम्मानस्वरूप गिफ्ट जस्तो पनि पैसा भन्दाखेरि पनि त्यसरी पनि दिइराख्नु भएको छ।
हजुर हजुर,
जस्तै हामीले त्यहाँ एउटा पेन्टिङ देखिरहेका छौँ होइन, एउटा लेडिज हुनुहुन्छ नेपाली मौलिकतामा, एउटा सँगै कुकुर पनि छ होइन, साथमा एउटा के हो के बोकेको चाहिँ के भन्छ त्यसलाई चाहिँ, डालो, ठेर शब्द पनि बिर्सिसकियो होइन, एउटा डालो बोकिरहेको पेन्टिङ देखिन्छ।
यसलाई डालो भन्छ।
त्यो चाहिँ कसैको पेन्टिङ हो कि अथवा तपाईँ आफै त्यहाँ डुबेर त्यो बनाउनु भयो?
होइन, यो मैले एउटा पोस्ट कार्ड देखेको थिएँ, अनि देखेको थिएँ झट्ट,
हजुर, यो अर्डरको होइन, तपाईँ आफै?
अनि त्यो पोस्ट कार्ड देखेको थिएँ, त्यसबाट चाहिँ हो भनेर मैले अब त्यो हुबहु चाहिँ निकालिनँ। मेरो यसमा चाहिँ आफ्नो क्रिएसनहरू मैले लगाएको छ र यो अहिले तपाईँको कम्प्लिट पनि भएको छैन।
ए कम्प्लिट पनि भएको छैन। तपाईँको अहिले हालसालैको प्रोजेक्ट चाहिँ यो हो।
यो
यो चाहिँ लगभग मूल्यमा चाहिँ कति जति पर्न आउँछ
मूल्यमा यसको मैले यसको चाहिँ अब कम्प्लिट भइसकेपछि 30-35 हजारसम्म चाहिँ जाला अपेक्षा गरेको छु अब होइन।
चाहिँ अपेक्षा गर्नुभएको छ?
कसैले यस्तै यतिको फेस पेन्ट गर्नु पऱ्यो भने लगभग 30-35 हजारमा होइन बन्ने रहेछ नि त।
हजुर हजुर, भन्छ। मैले कस्तो नि अहिले मैले बजार भाउभन्दा मैले निकै सस्तो सस्तोमा काम गरिरहेको छु, किनभने मैले चाहिँ कस्तो भने अलिकति सस्तो गरेँ भने मैले कस्टमरहरूलाई चाहिँ अलिकति आफूतिर आकर्षित गर्न सक्छु। र किनभने हाम्रो नेपालमा अहिले अब किन म त्यो एक ग्रेडमा पुग्न सकेको छुइनँ नि, जसले चाहिँ अब जति भन्यो त्यति दाम दिने चाहिँ कस्टमर साथीभाइहरूसँग।
तपाईँसँग क्षमता छ, कला छ, अरूले गरेको जति म पनि गर्न सक्छु भन्ने चाहिँ छ, तर पनि तपाईँले अहिले पनि भन्नुभयो त्यो ग्यापिङले गर्दाखेरि त्यो जुन कम्युनिकेसन त्यो जुन चाहने सर्कलसँगको ग्यापिङले गर्दाखेरि त्यो तपाईँले भने जस्तो तपाईँको सङ्घर्षरत हुनुहुन्छ त्यहाँ पुग्न होइन त,
हजुर हजुर, हजुर हजुर, त्यसले गर्दाखेरि अनि भोलि पर्सि गएर ठाउँमा पुग्नको लागि र मलाई चिन्नको लागि, म नेपालमा चिनिनुको लागि, मलाई नेपालीहरूको मैले माया पाउनको लागि पनि मैले अलिकति बजार भाउभन्दा चाहिँ कम मूल्यमा नै मतलब बेचिरहेको छु मैले।
बेचिराख्नु भएको छ।
हजुर
जस्तै यो हुन्छ नि, यो कला प्रदर्शनी हुन्छ, कतिको एकल प्रदर्शनी हुन्छ, कतिको धेरैमा होइन सामूहिक प्रदर्शनी पनि हुन्छ, यस्तो चाहिँ सोच्नु भएको छैन र?
हजुर हजुर, मैले यो कला प्रदर्शनीमा मैले दुई चारजना साथीभाइहरूसँग पनि मैले कुरा गरेको। मेरो चाहिँ एउटा के सोच छ भने अलिकति अब धेरै छिटै नै म एउटा एक्जिबिसन गर्नेवाला छु। त्यसमा चाहिँ कस्तो भने म कुनै पनि एउटा चाहिँ जस्तै चाहे अनाथालय भयो, चाहे नेपालको लागि, एउटा नेपालीको लागि कुनै पनि एउटा सामाजिक एउटा राम्रो कामको लागि चाहिँ मैले चाहिँ 50% 50% चाहिँ म राख्ने र 50% चाहिँ त्यो कुनै पनि असहाय अपाङ्ग या त कुनै पनि नेपालमा चाहिँ एउटा विकासको लागि या नेपालीको लागि या नेपालको लागि चाहिँ म 50% डोनेसन गर्न चाहन्छु,
तपाईँको कला चाहिँ त्यो 50% डोनेसन गर्न चाहनुहुन्छ।
डोनेसन गर्न चाहन्छु। र त्यो म छिट्टै नै अब यो 5-6 महिनाको भित्र नै गर्न खोजिरहेको छु म।
जस्तै एउटा मैनबत्ती हुन्छ होइन, मैनबत्ती आफू जलेर भए पनि अरूलाई उज्यालो दिइराखेको हुन्छ। तपाईँले भन्नुभयो स्ट्रगल गर्दैछु, हरेक कुराहरू समस्या छ, तर समस्या भए पनि मेरो जस्तो मभन्दा त धेरै दर्दनाक समस्याहरू भएका पनि छन्, उनीहरूलाई चाहिँ मेरो कलाबाट केही सहयोग होस् मिलोस् भनेर तपाईँ चाहिँ 50% चाहिँ त्यता डोनेट गर्दै हुनुहुन्छ।
एकदम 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 एकदम।
यो सोच चाहिँ कहाँबाट आयो?
होइन, कस्तो नि हाम्रो नेपालीहरूमा देख्छु होइन, अब सबै युवाहरू विदेशी रहेछन् अनि यहाँ कति अपाङ्ग देख्छु नि त, कति माग्न आइरहेछन्। अनि म आफूलाई चाहिँ कस्तो लाग्छ भने कमसेकम कति असहाय, कति पीडित होइन, कति पीडाहरू देख्छु। अनि मलाई चाहिँ कस्तो लाग्छ भने कमसेकम उनीहरूभन्दा त म कति राम्रो छु, म त यसो कमसेकम दुई चारवटा यसो चित्र कोरेर मेरो त अलिकति आवश्यकताहरू पुरा भइरहेछ र मैले त आफ्नो चाहिँ कमाइबाट त केही दिन सक्दिनँ भने कमसेकम त्यो पेन्टिङबाट त कला क्षेत्रबाट त कमसेकम दिउँ न त भन्ने एउटा सोच।
ए जस्तै तपाईँको त सबै चार खुट्टा हात खुट्टा सबै सधैँ छन्, आँखा ठिक छ, सबै कुराहरू, त्यस्तो नहुनेहरूको त कति सङ्घर्ष गरिरहेछन् भने उनीहरूलाई पनि एउटा केही होस् भन्ने तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ अटोमेटिकली प्रेरणाको स्रोत भयो।
हजुर हजुर, अनि होस्, एकदम एकदम। हजुर हजुर। अनि मेरो सोचाइ त्यही हो, म नेपाल र नेपालीहरूलाई जुन चाहिँ असहाय र पीडित पीडामा हुनुहुन्छ उहाँहरूको लागि म एउटा थोरै भए पनि मलमपट्टि होइन, त्यसो त के नै हुन्छ र त्यतिले होइन, र पनि त्यसबाट चाहिँ म केही एउटा सहयोग गर्न चाहन्छु।
थोरै भए पनि मलमपट्टि दिन चाहन्छु।
मेरो एउटा भित्रबाट चाहिँ आएको यो कुरा हो।
ठिकै छ, त्यो दिन छिटै देख्न पाऊँ होइन, एसएम नेपालकोबाट पनि त्यो लाइभ कभरेज गर्न पाइयोस् जुन हाम्रो मनोजजीको होइन त्यो चाहना पुरै होस्। त्यो एकदमै सकारात्मक सोच हो, प्रत्येक नेपालीमा हुनैपर्छ। अहिले हेर्ने हो भने बिल गेट्स सबैभन्दा धनी छ होइन, तर बिल गेट्सको सम्पत्ति उसैले मात्रै राखेको छैन, उसले प्रायः सबै डोनेट गरेको छ कि होइन, उसले आफ्नो फाउन्डेसनहरूमा गरेको छ। हाम्रो कला हो, हामीले जानेको केही कुराहरू समाजलाई दिन सक्यो भने राम्रो पनि हो। अनि यो त रह्यो अब तपाईँको एउटा आर्ट्स ग्यालेरीमा होइन, तपाईँको एउटा आर्ट्सलाई देखाएर त्यहाँबाट आएको चिजलाई चाहिँ 50% डोनेसन गर्ने त्यो एउटा प्लान छँदैछ। नेक्स्ट प्लान चाहिँ के छ तपाईँको?
नेक्स्ट प्लान चाहिँ अब देशको लागि चाहिँ होइन, म आफू पनि सबल हुने र समाजमा एउटा प्रेममय जीवन चाहिँ सबैजनाले बिताउन् होइन। प्रेमको नष्ट भएको देख्दा आत्मा ग्लानी भएर, मतलब आत्मा कस्तो रोएर आउँछ होइन।
तपाईँ अहिले आध्यात्मिक ध्यान पनिहरू पनि गर्नुहुन्छ क्या?
अलिअलि म आध्यात्मिक क्षेत्रमा पनि यसो त्यस्तो त छैन, तर पनि अलिक कस्तो नि त्यत्तिकै कस्तो नि प्रेममय जीवन भएन क्या, एकदम नि मान्छेहरू कुण्ठित भइसके, एकदम मान्छेहरूमा चाहिँ एउटा यस्तो किसिमको अस्तव्यस्त रोबोट भइसक्यो क्या मान्छे नि।
हेर्ने हो भने प्रायः सबै मान्छेमा डिप्रेसन देख्न सकिन्छ होइन, प्रायः सबै मान्छेमा आक्रोश देखिन्छ सबै मान्छेहरूमा।
ओ
त्यो चाहिँ प्रेम भए पनि तपाईँको आर्ट्सको माध्यमबाट पनि यो प्रेम पनि फिर्ता ल्याउनको लागि पनि तपाईँको एउटा प्रयास जारी छ।
हजुर हजुर हजुर, मेरो प्रयास त्यो जारी छ कि हाम्रो समाजमा, हाम्रो नेपालमा चाहिँ प्रेम र शान्ति छाओस् भन्ने एउटा चाहिँ मेरो एकदम ठुलो छ। तर म यो पेन्टिङको माध्यमबाट पनि जति सक्दो मेरो दिमाग र मेरो क्षमताले भ्याउँछ म त्यो चाहिँ प्रयत्न गर्न खोजिरहेको छु। मेरो
कति कति अप्ठ्यारो पनि कुरा होइन बोल्दाखेरि अलिकति गौतम बुद्ध जस्तो जाने होइन, शान्तिका दूत जन्मिएको ठाउँमा होइन अहिले आफैमा शान्ति छैन, शान्ति छैन, एकअर्कामा भाइचारा देखिँदैन, त्यो अवस्थाले पनि तपाईँलाई एकदमै चिन्तामा लाग्छ होइन?
हजुर हजुर देखिँदैन। हजुर हजुर, एकदमै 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 त्यस्तो भइरहेछ। र यो कला क्षेत्रबाट चाहिँ म त्यस्तो केही गरौँ भन्ने मलाई एकदम लागिरहेछ। र केही साथीभाइहरूको साथ सपोर्टहरू पनि मलाई पाइरहेको छु र अझै पनि पाउँछु भन्ने ठुलो आशा गरिरहेको छु।
यसैबाट यही पेन्टिङबाट यही तपाईँले जुन जानिराख्नुभयो कलाबाटै होइन विश्व सामु चाहिँ होइन तपाईँले चाहिँ ऊ एउटा शान्ति, एउटा अघि भन्नुभयो प्रेमको प्रतीक होइन, अहिले विश्व डिप्रेसनमा छ, यहाँ मात्रै होइन, हामी नेपाली मात्रै होइन, अमेरिकामा पनि प्रत्येक दिन मान्छेहरूले सुसाइड गरिरहेको छ।
एकदमै।
त्यस्तो सम्पन्न देश होइन जो चाहिँ अमेरिका पुग्न चाहिँ दिनै मान्छे ललायत हुन्छ, करोडौँ खर्च गरेर होइन आफ्नो ज्यान माया मारेर त्यो पर्खाल नागेर जान्छ, त्यहाँ नागिसकेपछि मान्छे डिप्रेसनमा पुग्छ होइन।
हजुर हजुर
त्यो अवस्था छ। तपाईँको त्यो सकारात्मक सोचले सबैलाई जितोस् होइन, हामीमा पनि एउटा प्रेम आओस्, हाम्रो अनुहारमा पनि मुस्कान आओस्, म पनि त्यही चाहन्छु।
एकदम एकदम।
अब यी तपाईँका होइन हामी लगभग कुराकानीको अन्त्यतिर पनि छौँ, तपाईँका कलाका कुराहरू देखाउने कुराहरूदेखि लगेर होइन तपाईँले भन्नुभएको कुराहरू पनि हामीले मनन गर्ने नै पर्छ। केही कुराहरू चाहिँ होइन, केही कुराहरू भन्दाखेरि पनि जुन तपाईँले भन्नुभएको छ नि त, जुन प्रेम र उसको मलाई पनि एउटा मोटिभेट मिलेको छ। अब हुन्छ, हामी मनोजजी हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, कि अन्त्यमा के भन्न चाहनुहुन्छ हामीलाई हेरिराख्नुभएका जो पनि दर्शकहरूले होइन, हाम्रो मनोजजीका कलाहरूलाई हेरिराख्नु भएको, तपाईँलाई हेरिराख्नु भएको के भन्न चाहनुहुन्छ एसएफ नेपालको तर्फबाट?
त्यही नै छ मेरो चाहना कि हामी जस्तो एउटा कलाकारलाई सबैजना नेपाली दर्शकहरूले, सबैजना नेपालीहरूले, देश विदेश जहाँ रहनुभएका सबैजना नेपालीहरूले चाहिँ माया गरिदिनुहोस् हामीलाई, एउटा प्रेम गरिदिनुहोस् हामीलाई र हाम्रो कलालाई प्रोत्साहन गरिदिनुहोस्। राम्रो नराम्रो सबैमा हुन्छ होइन। मेरो एउटै कला चाहिँ कसैको नजरमा एकदमै राम्रो देखिन्छ भने कसैले चाहिँ ठिकै छ भन्ने पनि हुन्छ होइन, कसैले नराम्रै छ पनि भनिदिन्छन्।
कसैले त नराम्रै पनि लाग्ला है।
तर राम्रो नराम्रो जे छ होइन, सबैले माया गरिदिनु होला, सबैले मन पराइदिनु होला। राम्रो भन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसैले हजुरहरूले चाहिँ फुलको आँखा लिएर हेरिदिनु होला र फुल सम्झिदिनु होला र सबैले प्रेम गरिदिनु होला, माया गरिदिनु होला। हस् त, धन्यवाद।